चिनी मिलबाट उखुको पैसा नउठेपछि काठमाडौं आएका उखु किसान पैसा पाउने सहमति गरेर डेढ हप्तापछि घर फर्कन राजी भएका छन्। तर यो डेढहप्तामा उनीहरूले निक्कै सास्ती पाए। सबैभन्दा पहिले उखु किसानका समस्या उठाएको हिमालय टेलिभिजनले उनीहरू काठमाडौं आउँदादेखि घर फर्कन राजी हुँदासम्म उनीहरूलाई पछ्याएको थियो। यो बीचमा उनीहरूले के के गरे, के के भोगे त?
सर्लाहीको अन्नपूर्ण सुगर मिलले 12,000 किसानलाई 50 करोड रुपैयाँ तिर्न बाँकी छ। त्यो रकम कार्तिकभित्र तिर्छु भनेर सम्झौता गर्ने मिल सञ्चालक सम्पर्कमा नआएपछि उखु किसान मिल सञ्चालक खोज्दै पुस 7 गते सर्लाहीबाट काठमाडौँ आए। 8 गते बिहान अन्नपूर्ण चिनी मिलको सम्पर्क कार्यालय पुगेका किसान त्यति बेला छाँगाबाट खसे जस्तै हुन्छन्, जति बेला कार्यालयका सबै कर्मचारी किसान आएको देखेर भाग्छन्। पैसा लिन आएका किसान मिल सञ्चालक नभेटेपछि हिमालय टिभीसँग आफ्नो बह पोख्छन् र उनीहरूको आँखा बोल्छ।
के गर्ने हजुर, अब के गर्ने? अब मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन। दुख हेर्दा नै काठमाडौँबाट यहाँ कहिले म आएको छैन। 2 लाख 2.5 लाख जति, 450-500 कुइन्टलको परु सालको कहेको मतलब सरकारले दिन्छ, दिएन।
देवता मानेका मिल सञ्चालकबाटै ठगिएपछि उखु किसानको जाने ठाउँ हुँदैन। पुसको चिसोमा झरी र बादल नभने किसानले पुस 9 गतेदेखि माइतीघर मण्डलामा धरना दिन थाल्छन्। अन्नपूर्ण चिनी मिलको सम्पर्क कार्यालयमा उखु किसान रामविलास महतोले हिमालय टेलिभिजनसँग व्यक्त गरेको यो पीडा सामाजिक सञ्जालमा भाइरल भयो। तर कतैबाट पनि समस्या समाधान गर्न पहल नभएपछि हामी किसानको पीडा देखाउन पुस 13 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको कार्यकक्षमा पुग्यौं। मन्त्रीले पीडा देखेपछि त्यही दिन फरार चिनी मिल सञ्चालकलाई पक्राउ गर्न गृह मन्त्रालय समक्ष पत्र पठाउनुहुन्छ। त्यसपछि सामाजिक सञ्जालमा मात्र नभई उखु किसानका मागमा सत्तारूढ र विपक्षी दलले समेत सरकारमाथि दबाव बनाए। उखु किसानका आँसुले सामाजिक सञ्जाल भरिए। उद्योग मन्त्रीले कार्यकक्षमै बोलाएर पुस 16 गते किसानका समस्या बुझ्नुभयो।
हामी हजुर देहात से आयल छी, खाए ला डर है। 15 दिन बिमारी से पीठी दुखाइ छै, आँख से कम बुझाइ छै। 60 बरिस के उमेर हो, पेमेंट न मिले, 2-3 साल से बाकी है हमरा सबके।
कुन मिलबाट बाँकी छ काकाको?
अन्नपूर्णा।
मन्त्री भट्ट जसरी पनि पैसा दिलाउँछु भन्दै किसानलाई घर फर्कन आग्रह गर्नुहुन्छ। किसान चिनी मिल मालिक नभेटी र पैसा नपाई घर नफर्कने अडान लिन्छन्। दबावमा परेपछि सरकारले उखु मिल सञ्चालकको खोजीमा जुट्छ। त्यसपछि सम्पर्कविहीन अन्नपूर्ण चिनी मिलका सञ्चालक राकेश अग्रवाल उद्योग मन्त्रीको सम्पर्कमा पुग्छन् र तत्काल 50 लाख रुपैयाँ दिन्छन्। बाँकी पैसा एक महिनाभित्र तिर्ने मन्त्रीकै अगाडि कबुल गर्छन्। काठमाडौँ आउँदा दुःखका आँसु झार्ने किसान पैसा पाउने प्रतिबद्धतापछि थोरै भए पनि खुसीका आँसु झारेर घर फर्कन तयार हुन्छन्।
अब खुसी हुनुहुन्छ? अब त खुसी होला, पैसा अब भोलिपल्ट हेर्छु खातामा, बोल्ने उहाँलाई साथीहरूले भने कि पैसा त खातामा गयो, हेर्छु नि।
Bureau report, Himalaya television.